चाहिँ मेरो युट्युबबाट पहिलो आम्दानी मैले पाइसकेको छु, त्यो मैले भिडियोमा देखाउँछु। सबैजना नमस्कार है, म देव सापकोटा जापानबाट बोलिरहेको छु। म आजभन्दा 2-3 वर्ष अगाडिबाट चाहिँ यो डिजिटल रूपमा चाहिँ फेसबुक, टिकटक, युट्युबहरूमा चाहिँ अलिकति भिडियोहरू अपलोड गरौँ, यसबाट केही आम्दानी पनि हुन्छ र एउटा चाहिँ क्रिएटिभिटी पनि देखाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ युट्युब च्यानल मैले आजभन्दा 2 वर्ष अगाडि ओपन गरेको थिएँ। केही न केही सब्सक्राइबरहरू बढाउँदै गएँ। मैले आज तपाईँहरूलाई 5वटा कुराहरू बताउन गइरहेको छु। सबभन्दा पहिला मैले कसरी यो युट्युब च्यानल ओपन गरेर सब्सक्राइब बढाउँदै भिडियोहरू अपलोड गर्दै गएँ भन्ने एउटा कुरा, र कन्टेन्टहरू मैले कसरी बनाउँछु भन्ने कुरा दोस्रो भयो। तेस्रो चाहिँ यसको लागि मैले चाहिँ क्यामेराहरू अथवा के प्रयोग गर्छु, क्यामेरा, माइकहरू होइन, अब एडिटिङहरूमा कुन एप्लिकेसन प्रयोग गर्छु त्यो कुरा भन्न गइरहेको छु। त्यसै गरी अहिले मेरो युट्युबको अवस्था के छ होइन, अहिले चाहिँ मोनिटाइज भएको छ कि छैन भन्ने कुरा, र अन्तिममा एउटा कुराहरू तपाईँलाई देखाउन गइरहेको छु। मेरो पहिलो युट्युब इन्कम कति हो, मैले पहिलो युट्युब इन्कम ल्याइसकेको छु, पाइसकेको छु, मेरो ब्याङ्कमा पैसा गइसकेको छ। पहिलो केही समय भयो, 2 महिना, 1-1.5 महिना, 2 महिना जति भयो पहिलो इन्कम, दोस्रो पनि आइसकेको छ। मैले पहिलो इन्कम कति भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले आज बताउन गइरहेको छु। र अर्को मैले एउटा एक्स्ट्रा कुराहरू के बताउन गएको, मेरो चाहिँ बिचमा चाहिँ युट्युब च्यानल चाहिँ सस्पेन्ड भएको थियो, अथवा एउटा चाहिँ तपाईँको 3 महिना 90 दिनको लागि चाहिँ सस्पेन्ड गरिदिएको थियो। के कारणले सस्पेन्ड गरिदिएको थियो र फेरि कसरी खुल्यो भन्ने कुराहरू चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। कृपया यो भिडियो अन्तिम हेर्नु होला। जसले युट्युबबाट, फेसबुकबाट, टिकटकबाट अथवा अरू कुनै डिजिटल जुन माध्यम प्रयोग गरेर पैसाहरू आम्दानी गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण छ। धेरै चाहिँ मेरो युट्युब च्यानलमा धेरै लाखौँ सब्सक्राइब भएको छैन, लाखौँ मैले आम्दानी पनि गरेको छैन, तर जति गरेको छु आफ्नो मेहनतले जति गरेको छु र अब भविष्यमा चाहिँ अझ बढी गर्ने उद्देश्य राखेको छु। र अब मैले के गर्दैछु भन्ने कुराहरू पनि तपाईँलाई थोरै यो जान्ने बताउँछु। सबभन्दा पहिला मेरो युट्युब च्यानल चाहिँ आजभन्दा 1 वर्ष पहिला मोनिटाइज भएको थियो। तर कस्तो भयो भन्दाखेरि मोनिटाइज भएको थियो, तर के भयो भन्दाखेरि त्यो बिचमा चाहिँ मोनिटाइज भइसकेपछि मैले सर्ट भिडियोहरू चाहिँ मैले के गरेँ भन्दाखेरि रियाक्सन भिडियोहरू बनाउन थालेँ। रियाक्सन भिडियो चाहिँ अनि अरू कुनै जस्तो चाइनामा तरकारी खेती गरेको, यति तिनी खेती गरेको भिडियोहरू बनाउने, भिडियोहरूमा चाहिँ त्यो तपाईँको रियाक्सनमा त के भन्छ त्यसै आउँछ नि एउटा युज साउन्ड भन्ने अथवा कोल्याब के भन्छ, त्यसलाई चाहिँ गरेर मैले रियाक्सन चाहिँ गरिनँ, मैले हेरेँ मात्रै होइन। त्यसलाई त्यो जुन भिडियोलाई मेल गराएर आफ्नो फेस सानो बनाएर म रियाक्सन केही पनि गर्न म बोलिनँ, अरे फेसको रियाक्सन केही गरिनँ र रियुज कन्टेन्ट भनेर चाहिँ मेरो फेसबुक चाहिँ सरी युट्युब चाहिँ 90 दिनको लागि चाहिँ सस्पेन्ड राखिदियो। त्यतिखेर मेरो 4000 घन्टा पुगेको थियो, 4000 घन्टा पुगेको थियो। फेरि 90 दिन सस्पेन्ड राखेपछि फेरि 4000 घन्टा पुऱ्याएर फेरि मैले रिअप्लाई गर्नुपर्ने एउटा शर्त राख्यो। र त्योभन्दा पहिला मैले जुन सस्पेन्ड राख्यो त्यसको लागि मैले अपिल भिडियो बनाएँ एउटा। मैले चाहिँ यो क्यामेरा प्रयोग गरेर यसरी भिडियो एडिटिङ गरिरहेको छु, मैले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्ट प्रस्तुत गरिरहेको छु, तर अनफर्चुनेटली मेरो युट्युब चाहिँ सस्पेन्ड भएको छ, यसलाई खुलाइदिनु होला भनेर एउटा अपिल भिडियो बनाएर पनि पोस्ट गरेको थिएँ। तर पनि उनीहरूले चाहिँ मेरो अपिल भिडियो चाहिँ एक्सेप्ट गरेनन्, अथवा मेरो त्यो अपिल भिडियो राख्दा पनि मेरो युट्युब च्यानल चाहिँ ओपन गर्दैन, सस्पेन्डै राखिदिए। उनीहरूले चाहिँ त्यही भने कि तैँले रियुज कन्टेन्ट, अरू कसैको कन्टेन्ट प्रयोग गरेको होस् भनेर। अरू कन्टेन्ट प्रयोग गरेको थिएन, जो रियाक्सन भिडियो थियो मेरो रियाक्सनभन्दा कन्टेन्ट उनीहरूको भिडियो चाहिँ बढी देखियो र रियुज अथवा रियुज कन्टेन्टको जुन इस्यु आएर मेरो युट्युब च्यानल 90 दिनको लागि बन्द भयो, मोनिटाइज बन्द भयो अथवा भनौँ न फेरि तपाईँको फेरि 90 दिनपछि फेरि मेरा भिडियो फेरि 1 वर्ष जुन पुगेको थियो त्यो पुरै फेरि वाच our फेरि घटेर 1000 घन्टा पुग्यो, फेरि त्यसलाई 4000 वाच our गराउन पर टाइम लाग्यो। तर यो 4000 घन्टा वाच टाइम भन्ने चाहिँ एउटा कुनै एउटा भिडियो भाइरल भएन भने अलिकति 30-35 हजार 40 हजारले हेरेन भने चाहिँ 4000 वाच टाइम पुऱ्याउन गाह्रो छ र सब्सक्राइबर पनि पुऱ्याउनुपर्छ, हजारभन्दा हजार सब्सक्राइब पुग्नुपर्छ। र पछि फेरि तपाईँको दोस्रोचोटि फेरि तपाईँको कन्टेन्ट मोनिटाइजको लागि अप्लाई गर्दा चाहिँ मेरो वाच our चाहिँ घटेर 1000 घन्टा भएको थियो। फेरि त्यसलाई फेरि मैले नेपालमा गएको जुन ट्राभल भिडियो बनाएँ त्यसबाट चाहिँ 20-25 हजार कति भ्युज गएर त्यसले गर्दा चाहिँ मेरो कभर भयो 4000 घन्टा पनि मेरो सब्सक्राइब त अलरेडी छँदै थियो होइन। र फेरि मैले कन्टेन्ट मोनिटाइजको लागि अप्लाई गरेँ र सक्सेस भयो, एक्सेप्ट गरेँ र मेरो पहिलो आम्दानी पाएको छु। पहिलो आम्दानी चाहिँ मेरो युट्युबबाट पहिलो आम्दानी मैले पाइसकेको छु, त्यो मैले भिडियोमा देखाउँछु।
मैले अन्तिममा भिडियोको अन्तिममा देखाउनेछु। र त्योभन्दा पहिला मैले सबभन्दा पहिला के प्रयोग गर्छु भिडियो क्यामेरा बनाउँदा अथवा सरी भिडियो बनाउँदा कुन क्यामेरा युज गर्छु भन्दा चाहिँ मैले दुईवटा क्यामेरा युज गरिरहेको छु अहिले, तिनवटा क्यामेरा युज गरिरहेको छु। एउटा मेरो आइफोन 13 प्रो म्याक्स छ, दोस्रो मेरो क्याननको EOS Canon 90D camera छ। यसमा चाहिँ 35 18 135 को लेन्स, एउटा जुम लेन्स, एउटा किट लेन्स छ, मेरा तिनवटा लेन्स छ, त्यो प्रयोग गर्छु। र अहिले मैले 3-4 महिना भयो DJI को ओस्मो पोकेट 3 क्यामेरा पनि किनेको छु, भ्लग क्यामेराको लागि। त्यो एकदम राम्रो, एकदम जता पनि लैजान पनि सजिलो, त्यो पनि गरिरहेको छु। मैले तिनवटा क्यामेरा प्रयोग गर्छु, एउटा आइफोन 13 प्रो म्याक्स, एउटा क्यानन 90D र अर्को तपाईँको ओस्मो पोकेट 3। ओस्मो पोकेट 3 को पैसा चाहिँ सबै कोम्बो सेट ल्याउँदा चाहिँ करिब करिब 90,000 जति पर्छ नेपाली है, 90,000 जति पर्छ। त्यो माइक पनि हुन्छ, सबै कुरा हुन्छ। र मैले क्यानन 90D चाहिँ मेरो 22मा लगभग 2 लाख 2 लाखको हाराहारीमा परेको थियो भने एउटा लेन्स चाहिँ एकदम 18 135 को लेन्स छ, त्यो लेन्सलाई चाहिँ मेरो 72,000 कति परेको थियो गर्दालाई। त्यसपछि अब किट लेन्स सबै गर्दा मेरो क्यामेरामा चाहिँ यो 90Dमा चाहिँ लगभग 3.5 लाख जति 3.5 लाख जति मेरो खर्च भएको छ भने तपाईँको यो DJI Osmo Pocket 3 को 90,000। त्यसै गरी मैले अब आइफोन त भइहाल्यो होइन। त्यसपछि माइकहरू चाहिँ मैले यो एउटा यो कोमिकाको माइक प्रयोग गरिरहेको छु एउटा यो भिडियो बनाउनु लागि। एउटा चाहिँ तपाईँको तारवाला त्यो पनि छ होइन, त्यो खासै अहिले चाहिँ त्यति यो वायरलेस चाहिँ बढी प्रयोग हुन्छ। त्यसपछि मेरो क्याननमा यो हुन्छ भने अर्को तपाईँको DJI ओस्मोमा चाहिँ उसको एउटा सानो माइक छ, त्यो प्रयोग गर्छु। तपाईँले कुनै भिडियोहरू पनि देख्न सक्नुहुन्छ। र मैले यस्तै कस्तो भिडियोहरू बनाउँछु भन्दाखेरि यस्तै बुढाबुढीको कुराहरू सुन्ने, बुढाबुढीसँग इन्टरभ्यू लिने होइन, अब ट्राभल भिडियोहरू बनाउने, त्यस्तो छ। एकदम स्ट्रङ कन्टेन्ट चाहिँ छैन मेरो होइन। स्ट्रङ कन्टेन्ट चाहिँ खोजिरहेको छु मैले, कहिले के राख्ने कहिले के राख्ने, जे देख्यो त्यही राखेको, खाना पकाएको पनि राखेको छ, बुढाबुढीलाई देख्ने इन्टरभ्यू ल्याएको छ, ट्राभल गर्दा पनि त्यसको नि भिडियो खिचिरहेको छ होइन। अब मिक्स मार्क्स के त्यो तपाईँको पुरै खिचडी जस्तो छ, मेरो कन्टेन्ट चाहिँ खिचडी जस्तो छ। तर यसरी चाहिँ हुँदैन, एउटा कन्टेन्ट चाहिँ स्ट्रङ कन्टेन्ट चाहिन्छ, सबैले हेर्न मिल्ने ओरिजिनल कन्टेन्ट चाहिन्छ, एकदम तपाईँको अरूभन्दा फरक अर्ग्यानिक कन्टेन्ट चाहिँदो रहेछ होइन। त्यो चाहिँ मैले खोज्दैछु, के गरौँ के गरौँ भन्छ, कुनमा सफल छ के छ भन्दा भन्दै खोजिरहेको छु। ट्राभल भ्लगमा चाहिँ अब तपाईँको अलिकति 20-25 हजार भ्युज गएको छ दुईवटा भिडियोमा भने, अर्को एउटा बुढा मान्छेको इन्टरभ्यू ल्याएको त्योमा 35,000 समथिङ कति भ्युज गएको छ। यस्तै मिक्स ब्याक छ है, यो गरेको छु। र मैले अब फेरि अर्को एउटा भ्लग देव सापकोटा भ्लग पनि भिडियो च्यानल बनाएको च्यानल छ र अहिले यो देव सापकोटा अफिसियल भिडियो जुन एउटा च्यानल छ त्यसको लागि मैले भिडियो बनाइरहेको छु। मेरो पहिलो आम्दानी है, तर धेरै लामो समय प्रतीक्षापछि $90 समथिङ कति हुनुपर्थ्यो होइन, $90 कति भएपछि पहिलो आम्दानी निकाल्ने $100 थियो समथिङ, 100 कति थियो। मैले पहिलो आम्दानी पहिलो इन्कम चाहिँ मैले पाइसकेको छु। कति पाएको छु भनेर मैले तपाईँलाई अब देखाउँछु। मैले ब्याङ्कमा पाएको पैसा, मेरो यहाँ म्यासेज आएको सबै कुरा देखाउँछु। र तपाईँले पनि यदि युट्युब च्यानल सञ्चालन युट्युब च्यानल गर्न सोच्नुभएको छ होइन, तपाईँले चलाउने सोच्नुभएको छ, फेसबुक सोच्नुभएको छ अथवा अरू सोच्नुभएको छ, एकदम दिमाग लगाएर राम्रा कन्टेन्टहरू खोज्नुहोस्। एउटा राम्रो चाहिँ टुल्स चाहिँ चाहिन्छ है। तपाईँको चाहिँ सामान्य क्यामेराले फ्याँक्न फोर्नु भन्दा पनि एउटा राम्रो चाहिँ जस्तो सक्नुहुन्छ। अब अझ राम्रो क्यामेरा किन्नुहोस् होइन, मिररलेस क्यामेराहरू आएको छ, नत्र भने पनि तपाईँले सामान्य एउटा मोबाइलबाट आइफोन 13 राम्रो भिडियो क्लियर आउनु पऱ्यो कि सफा आउनु पऱ्यो, क्लियर आउनु पऱ्यो, आवाज राम्रो आउनु पऱ्यो, त्यसमा लगानी लाउनु भयो भने चाहिँ र स्ट्रङ कन्टेन्ट बनाउनु भने यसबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ मलाई थाहा छ होइन। तर थाहा हुँदा हुँदै अहिले काम कार्य व्यस्तताले गर्दा त्यति धेरै टाइम दिन पाएको छैन। अब मैले अलिकति व्यवस्थित तरिकाले नेपालमा पनि मैले एउटा फिस्टो मिडिया भनेर दर्ता गर्दैछु। त्यो प्रोसेस भइसकेको छ, दर्ता भइसकेको छ, त्यसको प्रमाणपत्र आउनु छ। त्यो लगायत मैले एउटा चाहिँ यसरी चाहिँ लागेर गर्छु भन्ने सोच चाहिँ छ। अलिकति समयले गर्दा, अलि व्यस्तताले गर्दा टाइम चाहिँ मिलिरहेको छैन। कन्टेन्ट बनाउनु, कन्टेन्ट धेरै बनाएर राखेको छु, म बिस्तारै अपलोड गर्दै जानेछु। जतिजनाले हेर्नुभएको छ मेरो यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँले पहिलो आम्दानी युट्युबबाट कति गर्नुभएको थियो त्यो कमेन्ट गर्नुहोला। यदि तपाईँले अब युट्युब च्यानल सञ्चालन गर्दै हुनुहुन्छ भने के लक्ष्य राख्नुभएको छ त्यो पनि तपाईँले कमेन्टमा लेख्नुहोला। मेरो भिडियो लाइक गर्नुहोला। मैले अब चाहिँ मेरो पहिलो आम्दानी कति थियो भन्ने कुरा देखाउन गइरहेको छु। कृपया मैले मेरो मोबाइलको स्क्रिन सेयर चाहिँ मैले तपाईँलाई दिनेछु, त्यो हेरेर तपाईँले चाहिँ प्रतिक्रिया दिनुहोला।
मैले यतिखेर चाहिँ भिडियो चाहिँ यो ओस्मो पकेट 3बाट खिचिरहेको छु होइन। मैले मेरो युट्युबको चाहिँ यो युट्युब स्टुडियोको स्क्रिन सेयर गर्दैछु। तपाईँलाई मैले यो साइडमा भिडियो पनि राख्छु होइन। यो हो तपाईँको मेरो सब्सक्राइबर हो, अहिलेसम्म 1582 पुगेको छ। यो भिडियो हेर्ने बेलासम्म धेरै हुन पनि सक्छ, कम हुन पनि सक्छ होइन। यो कन्टेन्ट भयो होइन। यसरी चाहिँ तपाईँको चाहिँ भिडियोहरू हेर्नु हो भने चाहिँ त्यति धेरै तपाईँको चाहिँ यो नेपाली 23,000 गएको छ होइन। यो 900 छ, यो 114 छ, यो 1708 छ होइन, यो 300 छ, यो 22,000 छ। यसरी गइरहेको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूको भिडियो चाहिँ खिचिरहेको छु होइन, नेपाली बोल्ने जापानिजहरू होइन, अनि यो जापानिज गायिकाहरू, अनि यो तपाईँको नेपाली कलाकार रामचन्द्र चन्द, खुमान अधिकारीको पनि इन्टरभ्यू ल्याएको छु होइन। मिक्स माक्स छ क्या होइन। यो हाम्रो यो कुकको छ, अनि यहाँ हाम्रो यो बाजेको चाहिँ अलि बढी भ्युज गएको थियो होइन। अनि एनालाइसमा जाँदैछु म। यसमा चाहिँ मेरो 12,700 भ्युज रहेछ यो 28 दिनमा होइन। तपाईँको चाहिँ 90 दिनको हेऱ्यो भने करिब 25,000 र 365 दिनको हेऱ्यो भने चाहिँ 1,57,420 भ्युज रहेछ होइन, भ्युज छ। अब त्यही हो। त्यसपछि यो कम्युनिटीमा चाहिँ खासै केही पनि छैन होइन, कम्युनिटीमा चाहिँ यस्तै छ। अनि अब रह्यो अर्निङमा है, म अर्निङमा जाँदैछु। अर्निङमा चाहिँ यसरी छ हेर्नुहोस् है। अघिल्लोचोटि मैले यति 82,000 कति कमाएको छु, अहिले चाहिँ 10,000 कति भएको छ। मेरो चाहिँ पहिलो आम्दानी भनेको यहीँ 82,000 जापानिज येन हो, नेपाली पनि त्यति नै हुन्छ है। मेरो चाहिँ किन यसरी धेरै पैसा आयो जति भ्युज भन्दा चाहिँ लामो भिडियो छ, 1 घन्टा समथिङ कति मिनटको भिडियो थियो एउटा नेपाल एयरलाइन्सको होइन। त्यो चाहिँ एभरेज भ्युज नै 30 मिनटको थियो क्या, लामो थियो। त्यो धेरै लामो भयो भने चाहिँ पैसा धेरै आउँदो रहेछ होइन। यही हो। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्ते।